Welcome ल फाइनली छिमेलाई वान्स अगेन welcome. Dhanji नमस्कार नमस्कार। धनजी पनि व्यस्त। आहा, हो
घरै हो दाइ।
भ्याकेसनमा थियो।
भ्याकेसनमा हो। कस्तो भयो नि भ्याकेसन तिम्रो?
राम्रो हो दाइ, राम्रो।
राम्रो भयो? फ्यामिली टाइम थियो?
रिल्याक्स गरेर आएको।
अब बुढी
बुढी बजार काटेर
ठिकै ठिकै भयो।
फाइनली छिमे on the frame यार।
धेरै दिनपछि साथीभाइहरू भेट्दा कति खुसी लाग्यो यार खास।
हो नि, मैले दाइलाई नि एकदम स्वागत गरेँ दाइ, एकदमै भाइको भ्लगमा पनि दाइ है।
Thank you so much. Hello.
Thank you for supporting also दाइले चाहिँ दाइ।
तल त होइन।
त्यही हो, यस होइन, जे भए पनि
लिड्स दाइ।
फाइनली
Okay, let's go.
welcome ल फाइनली छिमेलाई once again welcome.
Thank you, thank you, thank you.
हो, आहा, ल के हो त, हामीले फेरि आज एकदम अल अफ सडन भेट्यौँ।
ए हाम्रो दाइहरू आउँदैछ, यो ठ्याक्क फोन आयो।
ए हो, आहा, ल ओके, ल फाइनल्ली हेलो साथीहरू, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा।
हजुर दाइ, हजुर सर। ओके ओके, ल म यहाँ यता पुगिसकेको छु।
आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। फाइनली साथीहरू
सोल्टीको म पुगिसक्यो। तपाईँहरू अमरसिंह चोक काटेपछि अनि बिस्तारै म त्यहाँ मेन रोडमै बस्छु।
हेमदाईको भान्साघरमा छिमे ए one of the funniest guy लाई हामीले भेट्यौँ होइन।
अमरसिंह चोक काटेर सिधै।
ल फाइनल हेलो भाइ, वाट्सएप ठिक छ नि मेरो भाइ? ल धनजी नमस्कार नमस्कार। धनजी पनि व्यस्त। आहा, ल पहिलो त तँलाई त thank you very much, channel monetization भयो हिजो म्यासेज आयो, thank you very much, big thank you.
chain खुल्ला भएछ त अफिस त अहिले।
के अरे होइन कहाँ हुने, के अरे फाइनल्ली चाहिँ ओसन ल welcome छ है तिमीलाई वान्स अगेन।
बन्द गर पहिला। ओसन आयो नि त।
ए
यस कहाँ हराएको?
घरै हो दाइ।
हो भ्याकेसनमा हो।
भ्याकेसनमा थियो।
कस्तो भयो नि भ्याकेसन तिम्रो?
राम्रो हो दाइ, राम्रो।
राम्रो भयो? फ्यामिली टाइम थियो?
रिल्याक्स गरेर आएको होइन।
अब
हजुर।
त्यस्तो के यार तेरो यार ओसन यार, तिमी विदाउट कम्युनिकेसन तिमी यार त्यस्तो गर्ने यार।
के छ खोइ त हाम्रो हिरो?
ल आयो आयो हाम्रो
मैले अघि फोन गरेको थिएँ, अनि कतिखेर आउँछ भनेर फोन गरेको त फोनै नउठाएर
छेमे पनि हो र।
कसले?
अब भात कतिखेर बसाल्ने भनेर नि त।
ए 10 मिनट देखि म त्यति बेला बाइकमा रहेछ त। अनि
ए
आएको छैन होला तिनीहरू।
बुढी बजार काट्यो रे,
ए
बुढी
बुढी बजार काट्यो रे।
ठिकै ठिकै भयो।
फाइनली छिमे on the frame यार।
धेरै दिनपछि साथीभाइहरू भेट्दा कति खुसी लाग्यो यार खास।
हो नि,
त्यहाँबाट आउने बित्तिकै होइन दाइ आज हेमको हाम्रो हेमब्रोमा लन्च खानुपर्छ है, स्पेसली दाल भात भने ओके भने।
यस
अनि घरिघरि सधैँ भेटघाट हुँदैन, तर ढिलो भयो भने मिठो खुलेर
हो नि, सही हो। फाइनली चाहिँ त्यो हो।
ओपन।
बिन्दास।
ओपन हार्टहरू ल
त्यो हालेर त्यहाँ गर्छ नि।
ल पुग्यो। यता एउटा एक्जस्ट बनाउनु पर्छ नि, अब गर्मीमा त पाक्छ यार,
हो नि, बनाउने हो,
बनाउने हो नि,
गर्मीमा त डेन्जर पाक्छ।
साउना बास हुन्छ नि त यहाँ।
पाक्छ नि।
फ्री साउना।
यतातिरबाट होइन, यहाँतिरबाट पनि, यहाँ फेरि यतातिर क्या
उतै उतै ढोकामा
यहाँ मेन यसको हुन्छ क्या, यसको चुलोको अगाडि राख्नुपर्छ क्या, चुलोको अगाडि हुन्छ नि,
यहीँ राखिदिन्छु।
चुलोको अगाडि हिट राखिदिने। मेन चल्ने त यहाँ होला होइन। यताबाट बुढी बजार काट्यो भने बुढी बजार काटेपछि त कति अब
लाग्दैन धेरै, ठ्याक्कै हुन्छ।
ठ्याक्कै हुन्छ।
ल के भन्दैछ आज स्पेसल?
यहाँ चिकन हो।
चिकन होला, चिकन
ठुलो काटेर
हाम्रो भाइ हराएर यार, ए आमा कहाँ कहाँ यार।
ए अझै
ए ल यहाँ चाहिँ इँटा झार्ने रहेछ, प्याच कटिङ सुरु भइरहेको छ,
हजुर अझै काट्ने?
त्यो त
व्यस्त छ धनजी। स्ट्रक्चर त चेन्ज गरिएको छैन होला होइन उताको? अस्ति गुरुले भनेको स्ट्रक्चर चेन्ज गरियो र गरियो? ए
दाइ प्याज काट्ने अझै?
ल स्ट्रक्चर पनि चेन्ज भएको छ होला, अस्ति गुरुले एडभाइस गर्नुभएको थियो नि त पूर्वतिर हुनुपर्छ भनेर। सो अनि आउँदैछ, यो चेन्ज भएर चाहिँ क्या ट्याक्क।
ए खै त
अस्ति गुरुदेवले चाहिँ यहाँ चेन्ज गर्नुपर्छ भन्थ्यो।
यो केटाहरूको केटीहरूको यो त केटाहरूको जस्तो छ।
केटाहरूको हो नि, केटाहरूको हो।
यो
अँ किन र?
यसो प्राइस मिल्यो भने किनौँ ल, नमिल्यो भने नकिनौँ ल, होइन?
प्राइस त मिल्छ नि यार, मिल्छ नि, मिल्छ नि तैँले भनेपछि।
होइन, मलाई फेरि कपडा पतालो मनपर्छ क्या, बाक्लो मन पर्दैन, किनभने मेरो सालै बाक्लो छ नि त।
उता सजिलो नि हुन्छ नि त। ए त्यो भएर चाहिँ होइन। ल फाइनली छिमी पनि अराइभ भएको रहेछ। छिमीलाई नै हामीले यहाँ फेरि क्याप्चर गर्न पायो आफ्टर अस्तिको इभेन्ट पछाडि त बल्ल भयो नि त होइन। त्यो इभेन्ट चाहिँ अलिकति भयो 1.5 महिनापछि फेरि हामीले छिमीलाई क्याच गऱ्यौँ।
फेरि 1.5 महिना भयो।
यसो जोडी लाग्नु होला साथीहरू। मेरो भाइले घर बसेर चाहिँ यो काट्न सिकेछ कि के गरेछ मेरो भाइले?
दररोज प्र्याक्टिस गर्दै बस्नु
दह्रो प्र्याक्टिस गर्दै बसे जस्तो लाग्यो मलाई चाहिँ हो। ए
आयो नि।
ल यो हो नि बल्ल। हात राख्नु पनि जानेछ ल मेरो भाइले। अब त औँला काट्दैन नि होइन। युट्युबमा हेऱ्यौ क्या? ए how to cut गोलभेडा एन्ड प्याज भनेर। तरकारी पनि तयार भयो, खाना सबै रेडी भयो
एकैछिन।
हो। ल यस्तो छ। फाइनल्ली चाहिँ हिजो म्यासेज आयो मोनिटाइजेसनको, you're partner of YouTube भनेर। फाइनल्ली भयो, दुःख चाहिँ रङ लाग्यो, साह्रै भयो भनेर चाहिँ
सिधै भित्र।
साँच्चैको होइन। कटिङको स्टाइल चाहिँ अलिक चेन्ज भएर रहेछ नि त, त्यो भएर नि हो होइन।
अलिक छिटो छिटो गर्नुपर्छ क्या। अहिले
ल बन्दैछ खाना नै सिटी लागिसक्यो। साथीहरू काठमाडौँबाट आउँदै हुनुहुँदो रहेछ, खाना पाक्दैछ। मेथी पड्क्यो हुन्छ। यहाँ चाहिँ सुकुटी हो, सुकुटीलाई सिटी लगाएर चट्ट होइन। अर्ग्यानिक हाम्रो घरमा बनेको सुकुटी हो यो।
हो, हिजो नि बनाएको नि।
हो
धुवाँ धुवाँ बनाएर कोठै थुनेर राखिदिएको।
मोची त दामी हुन्छ नि यार है। यहीँ बन्छ सुकुटी कडा छ। ओहो नानी नमस्कार, आरामै हुनुहुन्छ?
औ ठिक छु।
हो, कता कता आउनुहुन्छ अरू भन्नुहोस् तपाईँले।
हजुर भन्नुहोस्, स्वागत छ हजुरलाई हाम्रो घरमा भन्ने।
एकदमै thank you very much.
म एकदम डरलाग्दो follow.
मैले दाइलाई नि एकदम स्वागत गरेँ दाइ, एकदमै भाइको भ्लगमा पनि दाइ है।
Thank you so much, thank you so much. Hello.
Thank you for supporting also. दाइले चाहिँ अझ मेरो एकदम लुकी लुकी हो नि भिडियो हेरेर भाइको।
फलो गर्छु तर मलाई राम्ररी चलाउन आउँदैन क्या, त्यही भएर मलाई आफ्नो उसमा फलो त गर्छु।
हजुर दाइ,
तलभन्दा यस्तोमा खान्छ नि है।
तल त गाह्रो होइन,
ए हो यस।
मैले
यहाँ त पऱ्यो नि गर्न, जुत्ता पनि राखेको छ के अरे दाइ त्यसले।
त्यो अस्ति कुन एउटा जुत्ता दामी थियो, बिक्री भएछ यार, बिक्री भइरहेछ यार,
त्यो हजुर हो,
बिक्री हो कि
त्यो होला दाइ। ए दासको
त्यो त होइन, अर्को जुत्ता देखेको थिएँ कि उसले राखेको, हानिहाल्ने हो, भोक लागेको छ, भोक लागेको
हजुर दाइ, हानिहाल्ने हानिहाल्ने दाइ, हानिहाल्छ यसले।
के रे?
पोखरा छ नि भोक त, वहाँबाट खटाउँदा यही खाने भनेर टार्गेट गरेँ नि उहाँले।
पोखरा।
हो नि
त्यो दलालले भन्यो र मलाई पनि एकदम आउने इच्छा, तिमीलाई पनि भनेको मैले अस्ति मैले पनि भनेको थिएँ, जानु त पर्ने हो, मौका
दाइको पनि हो।
राजेन्द्र दाई भने रहेछ, म त अर्कै राजेन्द्र दाई होला भनेर।
नजाने।
अर्को को?
अर्को
त्यही तिम्रोमा आइरहेको छ नि अर्को राजेन्द्र।
यो बुढो त आइरहेको
ए रेवान दाई।
म त यसकोमा बसेर दिनभरि टाइम त आत्तिँदै आत्तिन्न, बाटो हेऱ्यो त्यो, अनि खानेकुरा त्यहीँ मगायो, खाजाहरू सजिलो लाग्ने क्या।
हो नि दाइ, ढुक्क हुन्छ यसकोमा।
ए बाटोमा मान्छेहरू
मान्छे टाइममा रमाइलो लाग्छ त्यो इन्भाइरोमेन्ट क्या मलाई। म त माथि दिपमा बोरिङ भयो भने म जान्छु एकछिन गएर लेकमा बस्छु भने यसो गयो, म त्यहाँ बस्यो आनन्दसँग।
लिएर आइदिनु बाबु,
के नि सोल्टी यार, लिभरपुल मात्रै यार, अरू छैन।
त्यो फेन्टा खाने रे, फेन्टा खाने भनेको यो कोक खाने भने कोक छ अरे के,
सिटीहरूको ल हुन्छ को
कोक पनि छैन।
यहाँ केही पनि छैन, लिएर आउने हो।
ल फेन्टा ल्याइदेऊ भाइ भनेको थिएँ त उसलाई, म त खान्न यार।
ल्याइदिन्छ।
तिमी
म पानी।
दाइ।
राजा जाने।
रारा जानेहरूको प्लानिङ चाहिँ छोडेछ।
त्यही भएर पहिला आएको अब।
यो गाडी
यो जान्न नि त, त्यही भएर यो ससुरालाई दिने, ससुरा त हाइलक्स छ नि त।
ए अहिले रारा जानु लाग्यो।
हजुर।
अब रारा गएर सुर्खेत झर्ने कि कन्भेन्सनमा।
ए
भयो भयो, चम्पा पर्दैन, भयो भयो, छोडिदेऊ यसलाई, फेरि एक्स्ट्रा मान्छे के के खोज्छ खोज्छ भने।
भएको छोड्नु
होइन,
फ्यान्टा होला भने नत्र मोही खोज्दै
फेन्टा भनेको
भयो भयो
होइन सोल्टी ठिक छ, छोड्नु
सानो
भयो भाइ, भयो
पाइन्छ यहाँ माथि।
सानो ल्याइदिन्छु त्यहाँबाट।
होइन ठिक छ।
अँ
भयो भयो, पर्दैन, अहिले पनि खाइ मिल्छ यार।
कि कोक खान्छौ?
यहाँ कोक छ अरे
ऊ त्यहाँ छ सानो सानो कोक छ है, सानो कोक दुईवटा दुईवटा ल्याउ न, सानो प्लास्टिककोमा छ क्या।
के के भयो
अनि
मासु त इमर्जेन्सी लग्छ भनेर म त पत्याउँदै नपत्याएको।
दुईवटा सानो सानो दुईवटा
भन्नु टुर गर्नु।
ए उसलाई जोक गर्छ 4:30 त्यो र म डिस्कस गरेर त्यसलाई एउटा के अरे
के रातारात च्यापे रहेछ है, के हो?
आउँछ नि, रात रात च्यापे त रहेछ नि। एक कति 12:30 1 बजी चाहिँ नि मोबाइल चार्जमा हालेर पिसाब गर्नु गयो, ढलेको थियो अरे।
अँ
अनि त्यो भमिट गर्नु गयो के गर्नु अलिअलि रगत आएको थियो मुखमा भन्छ अरे। अनि इमर्जेन्सी वीर हस्पिटल लगेको त यहाँ हुन्न भनेछ,
बिरस
अँ
आफै चढेर एम्बुलेन्स बसेको अरे। भरे त गएछ 2-3 घन्टा त्यतिकै राखेछ, डक्टर आउनै पर्यो।
ओहो, यति राम्रो।
राति त त्यो सिकाले डक्टर मात्रै इन्टर्न मात्रै हुन्छ नि त होइन।
अँ अँ
हजुर।
भरे त बिहान त सिपिआर गरेर त गयो भने म जाँदै थियो, नवीन भण्डारीले दाइ मासु त गइसक्यो भनेर भन्यो।
ल यही एउटा एउटा भयो कति कति रे?
ठिकै छ त त्यो।
तिम्रो नाममा लेखेर आऊ भन नि त।
त्यही हो नि है।
बिचरा त्यही म त के के भन्छ,
अचम्मै भयो त नि यार।
के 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 रहेछ त खास?
के हो के हो थाहै छैन, डक्टरले हेर्न
के हो थाहै छैन कि।
यत्तिकै हो के सोल्टी दिनभर नमस्ते यत्तिकै अहिले हामी जसरी बोलेछौँ त्यस्तरी नै बोल्दै बसेको।
पाएको थाहा भएको त। ए मसँग डिस्कस गरेर कुरा गरेर, ए बुढो यहाँ सुर्खेत जानुपर्छ यहाँ योपालि त भनेको अझै भएको
अझै त्यही दिन यो बुढो र दुइटैलाई गाली पनि गरेँ कि मैले, कहाँ यहाँ आऊ भनेर।
भोलिपल्ट यहाँ मसँग छ नि त,
ए हुन्छ
अरू कसो
अस्ति म उता हुँदा त्यसलाई त ड्याङ्गो भएर ड्याङ्गोले च्यापेर शिथिल भयो थियो, त्यहीले केही भयो कि?
त्यतिखेर अलिकति त्यो बिरामी थियो। फेरि आज डम्म भयो त्यो सुर्खेत जाने भनेर रेडी।
सुर्खेत कन्भेन्सनमै आइसकेको आइसकेको है।
कस्तो कस्तो मिल्ने हेर त, आयो नि त, 4-5 छ नि मार्चको।
त्यही त हिँडेको हामी,
त्यही भएर हामी त रारा भ्याएर अनि ठ्याक्कै तिन
त्यही नै हिँडेको क्या हामी।
हजुर।
ठ्याक्कै बित्यो।
सुखेला
13औँ दिनमा त्यसको फेब्रुअरी 22मा 13 दिन पुग्दो रहेछ, क्यान्डल लाइट गरेर फेब्रुअरी 22 त्यसको रिकभरी बर्थडे हो क्या, 13 वर्ष कम्प्लिट।
हजुर।
हेर न त, जिरिङ्ग हुँदै कुरा गरेको यार, दिनभरि मसँग जिस्किने मान्छे छैन पसन्द गर्नु। त्यसलाई मात्रै ऱ्याक गरेर आएको थियो, त्यसले मलाई ए बुढो ऱ्याक गर्छ यहाँ भन्थ्यो।
त्यो एउटा
7-8 दिनसम्म सुत्नै नसकेको, रातिको एक्लै घर ट्याक्कै याद आउँछ, सपनामा सुत्दा देखिसक्यो।
म त्यहाँ हुँदा एउटा इभेन्टमा ए पुलिस आएर अनि बन्द गर्न लाग्थ्यो नि उहाँ के काठमाडौँमा युनिटी हो कि केमा क्या
यो यता थानकोटमा
ए अँ उहाँ वार्डमा अँ मोटर क्यान्टिन अँ
कुनामा क्या, त्यतिखेर पुलिसले आएर धपाएको थियो नि सबलाई।
चन्द्रगिरीमा हो।
कोठा कोठामा भागा भाग गरेर अनि बस्दा त त्यो मान्छो डल्ला को को परेको थियो क्या। ए त्यसको
डल्ला थियो र।
अर्को उस क्या, अर्को उस क्या के अरे हाम्रो त्यो डल्ले डल्ले छ नि मोटे त्यो बन्ठा ए बन्ठा र त्यो त्यसको गफ गरेर यस्तो रातभरि हाँसेको हामी यार।
ए कुमार बन्ठा बन्ठा बन्ठा
ए
बेसरी हँसाउँछ नि त्यो, उडाउँछ।
त्यसको त्यो केटीको त्यो उस क्या
ऋतु
ए त्यसले बन्ठाले हरि उस गरेर भनेछ।
नाम नै ठ्याक्क ऋतुको नाम
त्यो पनि त्यो आफ्नो गफ आफै थप्ने के मान्छे पनि के। ए अँ स्वयम्भूको मिटिङमा जान्छ नि त्यो, स्वयम्भूमा त्यसलाई त्यत्तिकै नि कि त्यसलाई के त्यो देख्छ भनेर के।
त्यो कानाको मिटिङमा जान्थ्यो नि आजकल केटाहरू धेरै ऱ्याक हानेर जान्न, अझ जान्न ऱ्याक हाने हाने गर्छ। त्यो त्यसको इन्टेन्सन त्यो नभए पनि त्यसलाई त्यही भन्छ आजकल ऱ्याक हानेर।
त्यही रहेछ खास त, त्यो बुझेको।
त्यसले चाहिँ तर लास्ट मन पराएको है,
अँ लास्ट के
बिहा गर्छ जस्तो गर्ने नि त्यसले त।
लास्टै मन पराएको छ। अहिले लास्ट त्यो मनिजनासँग पनि यसले यो उसले भने फलो पेजमा गरिरहेको थियो, सर्च गरिरहेको थियो कि त्यसको देख्छ नि अब त्यो गरेको
लास्ट भात हालिदिन्छु है।
अँ हाल्दैन, भोक लागेको छैन।
खाने भोक लाग्छ।
त्यो बिचरा कति भएर थियो त्यो।
ल रेडी बनाउँदै हो।
हजुर।
महँगा आएको बास्ना। हेर्दाको भान्साहरूको स्मेलै मिठो छ। खाना चाहिँ अब ट्याक्क
ल किम्चीहरू त सब भ्याइछ होला
किम्चीहरू होइन अलिअलि छ नि, थोरै थोरै खाएको छ।
होइन? 3000 रुपियाँ किलो भनेको त महँगो भयो कि है?
3000 रुपियाँ महँगो।
2500मा बेच्नु पर्ला भनेको, 2500
कतिमा? 2500।
2700सम्म त बेच्छ कि मान्छेले।
2500सम्म बेच्यो भने चाहिँ ठिकै हुन्छ। तिनीहरू फेरि एकदम सुकेको हुन्छ नि त, त्यो ठिक्कको हुन्छ।
एसट्री कहाँ एसट्री भन्दा यार
भाइ कहाँ हो ट्रेको यस्तो हो भाइले मजाक गर्ने फेरि के हो भाइ? ए ल किम्ची पनि तयार छ। अचार किम्ची, के को अचार हो त्यो चाहिँ? तिलको?
तिल तिल अब बदम पनि बनाउँछु।
अलिकति बदम हाल्यो भने अझ दामी हुन्छ।
धेरै कुराहरू दिनुहुन्न कि ठिक्कको, अनि बल्ल पो टेस्ट आउँछ। अनि तरकारीको, भातको, दालको होइन, मान्छेलाई धेरै हालिदियो भने मान्छे कन्फ्युज हुन्छ क्या, स्क्याम जस्तो हो कि।
फेरि कन्फ्युज हुन्छ, ठिक भनेस्।
अनि त्यसै रेट अनि 650, 700, 800 लिन्छ।
एकछिन होइन होइन पागल होइन।
एकैछिन पक्नु।
यस करी पनि करी नै भन्छ। हेर्नुहोस् हेमदाको करी खाएपछि त यहाँ त फेरि
करी त ए हिजो करी मात्र बनाइदियो भनेर हैरान गरेर एउटा फेरि।
करी मात्र कसरी बनाउने करी मात्र?
तरकारी मात्र लाने रे, भात घर बनाएर खान्छ रे, यहाँको दामी हुन्छ रे।
ए
अनि यो कन्भेन्सन पनि आइसक्यो रहेछ यार।
आइसक्यो नि उहाँ सुर्खेतको कस्तो होला।
माछो मान्छे त एकदम राम्रो हो नि माछो क्या, बिचरा मन एकदम उसो भएको क्या।
त्यही त यार, अचानकै है केही उसै नभइकन अनि त्यसरी
अस्ति नै ड्याङ्गो भएको थियो, ड्याङ्गो कोरोना भएकोहरू मान्छेहरू त्यस्तो हुन्छ क्या, थाहै नपाउने गरेर।
कता कताबाट चाहिँ
अनि ध्यान दिन्न मान्छे, एक्सर्साइज छैन अब जिरो होइन।
त्यो भएपछि चाहिँ सहित हुने चाहिँ।
रातभरि मोबाइल खेलाएर बसायो, अब त पनि त्यस्तै हुन्छ कुन दिन।
ल हेर।
अन्त शिथिल भएन अस्ति त रातभरि बसेर
भएको थियो नि। यत्रो दिन भइसक्यो हेर त
त्यो भात कुन उसकै
बिहानको। ल हेर्नुहोस् है हाम्रो आइटम चाहिँ चट्ट यस्तो छ आइटम चाहिँ।
भात झिक्ने के छैन। त्यहाँ
पित्तलको भाँडामा पोखराको मसरुम, स्याउ फल्ने ठाउँको चामल, बासमतीको जेठो बुढो। सर्भिसै कडा छ हाम्रो यहाँ।
दाल लगाइदेऊ दुइटा। भात फेरि ठ्याक्कै लिमिटेड पकाउँछु कि म त है, धेर खाने मान्छे आइदियो भने त पुग्दैन।
फेरि खेर जान्छु।
एक सिटी लाउने बित्तिकै बढी भयो भने ढाड फेरि माम्रा हुँदै जान्छ कि।
हजुर। भाइ सर्भ गर्दैछ यहाँ।
उनीहरूले त खाएको छ कि मेरो हातको पहिला।
रानी दाइले मिठो बनाउँछ हामीले भन्नु उहाँ बसन्तपुर पनि खाइसक्नु भएको रहेछ।
सिक हुन्छ। त्यतिखेर त त्यहाँ त अझ भने जस्तो बनाउन कहाँ पाइएछ र सकिथ्यो र।
ल दुइटा त अनि लिन्न। ल फाइनली सर्भिस चाहिँ जारी छ यहाँ होइन। सर्भिस हेमजीको घरको भान्सा घरको चाहिँ।
छैन नि, रिजनेबल भयो।
वा है दाइ, वा बनाएको छ घर गाउँकै जस्तो
रिजनल कन्भेन्सन
मैले खाइसकेको छु नि, मैले पहिल्यै खाएको छु नि।
हो नि दाइ, घर गाउँकै जस्तो पस्केछ अझ।
होइन, उहाँ के नि माथि
ल उहाँ त अझै यहाँ जस्तो भने जस्तो कहाँ बनाउनु पाइयो र उहाँ।
ल ट्याक्कै
ल, म त खाएँ, चियर्स ल।
ल दाइ चियर्स दाइ, सुरु गरौँ दाइ।
Thank you, ल चियर्स है, ल म त खाएँ
हस्
यहाँ त अझै त्यसै हुन्छ।
है। खै त सुकुटी
ए
सुकुटी आउँ, सुकुटी ल्याएन।
सुकुटी नै आयो त।
सुकुटी छुट्यो त यार।
के हो जेठा
छेमे।
या
हजुर,
ल है, हाम्रो हेम दाईको स्पेसली दाल भात। ल है दाई, मिठोसँग खानुहोस् है, साह्रो छ है।
ल
बिस्तारै खानु छ।
बिस्तारै
ल खाएँ मैले।
सबले खाना, सबले खाना
हो नि।
ल मेरो चाहिँ यो दोस्रोचोटि दाल भात हाम्रो पोखरेली अशोकको ब्लगमा है।
ल यस दाल भात एकदमै।
एकदम के अरे
छिमे the boss of Pokhara, Chhimi the बोसले केही गर्ने भयो।
ल
ल सुरु गरौँ।
मिलामा त पकाउने कुरो होइन, विधि अनुसार पकायो, अमलेट बनाएको छ।
हजुर दाइ हो।
पहिला कुकरमा यहाँको एउटा कुकरमा हुन्छ नि,
ल हामीले
यो घिउ खानुहुन्छ?
पसिँदै हुनुहुन्छ। ल्या ल्या घिउहरू,
खाने हो,
घिउ
लोकल घिउ खाम खाम
ल्याउनु त ल।
ए लोकल
खोलेर हाल्नु न।
भैँसीको लोक
कोलेस्ट्रोलको दबाई खान्छ कि खाने बन्द खाने?
होइन लोकलले अलिकति केही नहोला दाइ।
बन्द गर्ने।
तर घिउले त असर गर्दैन त्यो अर्को जस्तो।
खासै केही हुन्न, हालिदिनु अलिकति दाइले,
घिउमा बनाएर खाएको राम्रो रे कि तेल खानुभन्दा। प्योर पाउँछ भने डाल्डा चाहिँ होइन
त्यही भन्छु
हाल्न अलिकति।
फेरि। यो त माथि उता गाउँबाटै मगाउँछु क्या।
सही छ सही।
कफीमा हाल्ने खाने भन्छ। मिठो छ अशोक, मिठो छ।
यस दाइ, यस दाइ, मिठो अनुकूलता मिलाएर दाइले अझ फाइनली साथीहरू।
भोक लाएर हैरान मान्छे
मेन कुरा त्यो हो नि त, भोक पनि लाग्यो।
खाना खाना खाउँ दाइ।
लिएर आइज न।
200 किलोमिटर चढेर काठमाडौँदेखि 200 किलोमिटर चढेर हाम्रो हेम दाईको भान्साघरमा।
हो नि, फाइनल्ली।
यसले त बिहानै भन्थ्यो क्या, ह्यामसोलिङमा खान जानुपर्छ भनेर भन्थ्यो।
हजुर दाइ,
मैले अलिक टाइम मिल्छ पनि जामसाम पर्न सक्छ, मिल्यो भने जाउँला भने के।
हजुर दाइ, हो नि दाइ।
दमौली आइपुगेपछि त हामी दमौली आउँदा 11:30 10:30 हो कि कति बज्यो।
त्यस्तै हो।
अब त भ्याउँछ यार भनेर कन्टेनर्स कफीमा थियो क्या हामी। अनि फोन हामीले हालेको, ल अब चाहिँ हामी भ्याउँछ, 1.5
हजुर दाइ,
1:30 हो।
घन्टासम्म त आइपुग्छ हामी, 1.5 घन्टामा त दमौलीबाट त आरामसँग आइपुग्छ नि, बाटोमा आफै भयो नि।
हजुर दाइ, हजुर
अनि फोन गरेको, ल हेमलाई फोन गर हामी आउँछ। ल म त हामी मसँग थियो यो अब बिचमा कोर्डिनेटर भाइलाई
हजुर दाइ, पऱ्यो नि दाइ, उसलाई पनि मौका दिनु पऱ्यो यसलाई नि, हाम्रो छिमेकीले पनि ट्याक्कै।
मलाई टार्गेटै यहाँ आउँथ्यो क्या।
ल भयो नलाउने यहाँ आउने भन्दै
हजुर
अहिले त ल दाइ बरु हुँ लन्च खानु पर्छ त्यस्तो
भयो दाइ।
ल भयो।
छिमेर हाल्छ नि।
पहिला
उता हाल।
छिमेले पनि सही खान्छ, मेरो त गुड
छिमेरो त दुई माना खान्छ ठ्याक्कै।
पहिला पाहुनालाई हामी त छँदैछ
पाहुनालाई यस हो हामी त।
छिमेले गज्जब खान्छ,
दुई माना हाल्नु के।
होइन राम्रो खान्छ क्या त्यसको त्यसको म भात खाँदाखेरि त्यसको हालेको देखेँ नि दङ्ग, मैले कतिचोटि खाएको छु त्यसको भात,
त्यही त।
बाटोमा खान्थ्यो, प्लास्टिकको बाटोमा खान्थ्यो।
गज्जब खान्छ भने
पहिला, तर पहिलाको जस्तो अलिक घटेछ।
पुरा खान्छ भने कस्तो
सरोज थाम्नु न,
जिम जान्छ डेली, त्यो भात धेर खाने भएर भुँडी नघटेको
यही छ मलाई।
हो क्या।
क्या।
हो
जिममा पनि डेन्जर गर्छ नि।
खाने एक्सर्साइज नै गर्ने होइन।
सही।
त्यसै हो, जति खायो हाल हाल मजाले हाल।
गज्जब खान्छ क्या।
अलिकति हालिदिनु ल। ओके ल, thank you.
ल थोरै हाल्नु।
भात पनि एकदम फेरि अट्कलेको मात्रै पकाउँछु कि ठ्याक्कै उम्लिएको छ।
ठिकै हो नि, त्यही हो नि, राम्रो
चामल के थियो भने
ठिक छ ठिक छ।
एकदम राम्रो।
त्यो भएर पनि पकाएर बस्दैन क्या म त, अर्डर आयो हो।
घिउ खानु न
खास जति खरायो घिउ त घट्छ क्या।
यता काठमाडौँ खायो, यता यहाँ खायो है।
काठमाडौँमा त अलि भने जस्तो बनाउन
मिठो भएको थियो।
के भएर कम थियो मान्छे खाने कम थियो त कम थियो त्यहाँ।
सकिँदैन। सामान त यिनीहरू हो, अलिक कम थियो अहिले त।
बर्थडेमा नि गएको।
कहिले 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 हिँड्ने हो र? छिमेन जाने हो?
बिहान
योपालि यसो
छिमे त खै कन्भेन्सन
म जाने कुरा भइसकेको थियो, साथीहरू आउनु भइरहेको के कस्टम भयो नि। हो
मैले तपाईँ जाने, म तपाईँसँग सुमे जान्छु भन्नु पऱ्यो। अनि योपालि ल छिमे एउटा ठाउँ तल राख्छु, पोखराबाट जाने हामी भन्दा त कहिले पर्छ दाइ भन्नु भने क्या।
मिटिङ त जान्न, कन्भेन्सन मात्रै जान्छु भन्थ्यो कि कन्भेन्सन नि जानु छोड्यो अब।
अनि
होइन, मेरो साथी आउँदैछ क्या,
कन्भेन्सन त 4, 5, 6 हो, तर 25मा आउँछ, 26मा हिँड्ने। म त भ्याउँछु दाइ, मेरो साथीहरू आउँछ, भोसार पनि छ नि त यिनीहरूको।
हजुर
28 तारिक भोसार छ।
साथी फेरि धेरै नबस्नु छ क्या, 2 हप्ता बस्नु क्या।
अनि त्यो त लगभग 10-12 दिन त बाटोमै हुन्छ होइन?
Hello take.
आउँदा जाँदा।
Hello take, good afternoon, good afternoon take.
4, 5, 6 अरे भनेपछि आज कति हो?
दाइहरू भोलि
हामी त यहाँ धनेको भात खाँदै हो।
आज 25 दाइहरू भोलि जानु त।
दामी छ, दामी छ।
ए
पहिल्यै रारा घुम्ने अरे, रारा
आज बसिन्छ, भोलि बिहानै।
कुखुराको क्या झन् मासु मासु दिने भनेर मासु मासु मात्रै लिएर बनायो, मासु यो खल्लो हुन्छ यार होइन? पछि त बुझेको त ए मासु मात्रै त त्यो टेस्ट नआउँदो रहेछ क्या।
हड्डी पनि चाहिन्छ क्या।
मेन चाहिँ यो होइन, यो फकेटा र लेगको क्या, विङ्स र लेगको पार्ट हाल्ने हुनुपर्छ कि
विथ बोन बेस्ट। के भन्छ?
भाला बस्ने हुन्छ नि, भाला
त्यो मासु नि मिठो हुन्छ त्यो पार्टको, त्यसले अलिक जुसी नि बनाउँछ क्या।
सबैतिर हुन्छ, मिठो हुन्छ।
ल मिठो खुवाउनु भयो, एकदम धन्यवाद।
अस्ति सुरु दिनमा ओपनिङमा त रस भएर हो क्या त्यो भने जस्तो मलाई त मिठो थियो भने
मिठो लाग्यो मलाई त, एकदम मिठो लाग्यो।
मिठो त एकदम मजाले खान्छ।
जस्तो क्या। अहिले मासुको टेस्ट हेर न कस्तो बनाउँछ होइन।
मिठो छ। अब हाम्रो हेम प्रो मान्छे राम्रो अनि खाना त्यतिकै मिठो लाग्छ कि, हो कि होइन? ल हो सर, होइन त?
हो।
मान्छेको बानी व्यवहार जनाउँछ नि त पहिला, खानाभन्दा पहिला।
डेन्जर बिबी हान्ने सोल्टी।
सुनेको हात नि डेन्जर उस छ नि, केटीको जस्तो छ नि।
यसको नि दुई चारवटा आइटम पनि मिठो छ।
मेरो हात नि मिठो छ है, मेरो हातमा पनि जादु छ।
सबै त एउटै हुन्न, सबै एउटै हुन्न।
हो नि,
यसको आफ्नो स्पेसल आइटमहरू त फेरि दामी बनाउँछ।
दामी बनाउँछ दाइ हजुर।
मैले धक्का हान्नुहुन्छ, बफकरी म मिठो बनाउँछु भन्छ,
ए
हुन्छ यता राख्नु।
लागेकै हुन्न, साह्रो हुन्छ भने बफकरी।
इच्छा थियो हाम्रो यहीँ खाने टार्गेट होइन, सोल्टी खाइएन।
लटर पटर लटर पटर बनाउँछ तर टेस्ट निकाल्छ क्या।
हो र
चिया।
ए शिलाजितलाई होला
थुप्रै नाम के के भन्छ म त। मिठो भयो खाएर।
होइन, फाइनल्ली आज अलिकति टाइम लिएर खाए जस्तो भयो होइन, अस्ति रस भइरहेको थियो।
आहा। ठिक छ।
3 बजेर आएर खाना खाएको।
हजुर।
बिचमा बिहान खाजा खाएको
नमस्ते क्याफेमा सुरेश दाइको के गर्छ खाना बाहिर खाँदा उसले तिर्छ, मलाई यहाँ चाहिँ एक पैसा नि तिर्छौँ कि, किनभने ऊ क्याफेमा बसेको
हो सही हो दाइ,
त्यो त बिजनेस गर्नु क्या,
मान्छे त्यो हो, त्यो तरिकाले गर्नुपर्छ।
हो
बाहिर खाँदा हाम्रो छँदैछ हो।
एक पैसा गर्नु
छँदैछ, एक्ज्याक्टली हो दाइ, त्यो हो नि।
यो त तिम्रो व्यापार हो नि।
टक टक हिसाबले त्यसमा त गर्नै पर्छ क्या।
हामी अर्ली बिहान हिँड्ने भएर नि के मैले दाइलाई, दाइ भोलि सोल्टीकोमै
यो लेखेको राम्रो म बिर्सिन्छु, लेखेर लेखेर बस्नुपर्छ क्या।
बेलुका खानु भन्थ्यो, मैले बेलुका म भ्याउँदैन होला, तपाईँहरू दुईजना गएर खाऊ भनेर भने।
भोलि हिँड्ने हो तपाईँहरू?
बिहानै हिँड्ने यता मुसिकोट हो कि कहाँ गएर बस्ने हो, सिमीकोट हो कि मुसिकोट, यता बागलुङबाट माथि त्यो
गाडी
ए बागलुङको बाटो जाने हो?
बाटो हेर्दा मध्य पहाडी लोकमार्ग हिँड्दै जाने।
बुटोलको बाटो हिँड्ने
ए
नयाँ बाटो।
बसी
त्यहाँबाट त हिँडेर जाने ट्रेक नै छ नि रारा पुरानो बाटो।
सकेको हामी जानु, हामी त सुर्खेत गएर त्यो आशिष भाइ जली गुरुङलाई लिएर जाने, अनि एकजना के अरे राजन भन्ने भाइ आउँदैछ, दुईजना
जरी बागलुङको?
जली के जली
जरी
ए जली जली अँ
सुर्खेतको आशिष गुरुङको जली,
जोली जोली
सुर्खेतको के
जोली डल्ला लिएर जानला।
जोली जोली
तिमी आयो होला नि सोल्टी यहाँ खाना आएको छैन र?
उसलाई चाहिँ
हो
त्यसको पनि ससुराले नि होइन, ससुराले नि होइन।
सुर्खेतबाट
त्यही हो के भन्छ जोलीको
जोली
लमजुङ हो, यता पोखरातिर कता बस्छ, यतातिर कता छ क्या, त्यो दिपतिर कता
टन्नै जान्छ होला सुर्खेत।
बुलबुल ताल काँक्रे बिहार जान्छु।
म सोल्टी घुम्न चाहिँ हिँडेको कन्भेन्सन कहिले भित्र चिनेन म घुम्न हिँडेको
हजुर दाइ त्यो भएर चाहिँ
बाहना मात्र हो कि कन्भेन्सन त हामीलाई त।
रारा भनेर अब
हो नि त, एउटा दुइटा स्पिकर बसिन्छ, अरू त घुम्ने नै हो क्या।
पुरानो पुरानो साथीभाइ भेटिन्छ,
एउटा दुइटा स्पिकर छ बसिन्छ, किन त्यति नै गरौँ न, त्यहाँसम्म गएर आफूलाई
हो दाइ, मेन चाहिँ त्यो आफूलाई के लाग्छ।
त्यो पनि त एउटा पार्ट अफ प्रोग्रामै हो, गेट टुगेदर होइन, सबै कुरा सेयरिङ हुन्छ,
नयाँ नयाँ साथीहरू भेटिन्छ, पुरानोलाई भेटिन्छ, त्यही रमाइलो।
मैले टी सर्ट त ल्याएन, दुई चारवटा किरिङ छ, किरिङ लिएर आएको छु, निकुमार भन्ने किरिङ लिनु
भेटघाट हुन्छ।
नत्र कन्भेन्सनमा त त्यो आजकल त सेयरिङ फेरिङ कसको के हो मतलबै हुन्न
आएको।
मतलब
आजकल त। कहाँ खतरा सेयरिङ होइन, चार
भेनुको बाहिर पछि पछि 3 दिन
त्यसमा त दाइ मेन
मतलबै हुन्न क्या।
काटिन्छ।
हजुर
सबैजना आएर पार्टिसिपेट भयो भने न्यु गभर्मेन्टलाई जनसङ्ख्या देखेर पनि धेरै अझै यस्तो हुँदो रहेछ भन्छ नि त।
म त न्यु कमर भाइ बहिनीहरूसित हिँड्छु म त बढी,
हिँड्नु पर्ने उनीहरूसँग क्या।
उनीहरूसित रमाइलो हुन्छ क्या।
नयाँ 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 मान्छे
उनीहरूले पनि मान्छे धेरै देखेर पनि उनीहरूलाई रमाइलो लाग्छ क्या।
मान्छे मान्छे नयाँ मान्छे कहाँ।
बेला त एउटा दुइटा गोबर त बोकेरै आउँथेँ, मैले आउँथेँ जता आजकल छोडिदिएँ मैले।
डल्ला हाम्रो
दाइले त लिएर आउनुहुन्थ्यो नि त।
मैले गोबर गएर रिम्याच भइदिने क्या अनि हट हुने भनेर
अरू त्यो भएर
सबभन्दा धेरै एक्सप्रेसो खाने कन्भेन्सनमा ऊ सोल्टी होला।
कन्भेन्सन लिएर भन्ने हो त नि।
के सोल्टी?
एक्सप्रेसो खाने कन्भेन्सनमा
ए कफी आजकल त अलिक कम।
यसो खाने, अरू कुरा खाने वहीँ हो कि अरू पनि खान्छ उहाँले।
होइन हामीलाई ए अब यार 30, 25, 30 कप खायो भने
मैले धेरै पछि खाएको नि कफी त।
ए त्यो नगरकोटमा ठिकै छ पनि सोल्टी यहाँ 29 सर्ट खाएको क्याफिनको फर्स्ट टाइम त्यो होइन, क्याफिनको
आमामा।
टुनुन्न भएर है
2 दिनसम्म।
हगे पनि त्यही कफी आउने, मुती पनि त्यही कफी आउने होला।
त्यत्रो खाएपछि त अब है हरेक ठाउँमा पिसाब डकार।
होइन, यता पोखराको टोली आउने होइन, खाऊँ न भने फेरि खाएँ, यता बुटोलको टोली, यता आफ्नै खानु,
हजुर।
जाडो जाडो महिनामा
चिसोमा फेरि त्यो माथि फर्स्ट त्यो फेरि त्यो भर्खर कफीको त्यो चलाइरहेको थियो, त्यो
फेरि हावा चल्यो कि चल्यो क्या नगरकोटमा। डेन्जर आएको नि त्यति बेला त।
हो
हो भर्खर हो क्याफिन।
भर्खर यो फर्स्ट चलाएको नि त्यो मिसिन, क्याफे चलाएको, हामी मिसिन चलाएको त्यो हो क्या।
क्याफेनको होइन।
त्यो कन्भेन्सन त्यो स्टेज पनि बाबा के ब्ल्याक मेटल टाइपको सलिमले बनाएको बबाल भनेको
ए विक्रान्ति हामी गएको थियौँ,
सलिम। साउन्ड सिस्टम त्यहीँको हो क्या सोल्टी, त्यति बेला साउन्ड सिस्टम त्यो टोनको हो क्या।
मजाले आउँथ्यो त
साइलेन्सकै हो।
साइलेन्स।
त्यो, दामी थियो त्यो त स्टेज हामी
साइलेन्स।
तर अहिले त
त्यो एनजेक्ना होला नि, एनजेक्ना
ए ल यार सोल्टी
दाइ thank you दाइ।
विदाउट प्र्याक्टिसै हानेको नि।
ल
है ल है
ल
एउटा फोटो खिचौँ त नि यहाँ बाहिर।
एउटा ग्रुप होइन, जे भए पनि
लिप्स दाइ
ल फाइनली दाइहरू जान लाउनु भयो है।
कन्भेन्सनमै भइरहेको
फाइनली काठमाडौँबाट दाइहरू आउनु भएको थियो है। सो हेमको हजुर दाइ, हस् हामी
फेरि यहीबाट
ओमनबाट
साथी जान्छ, हस् फेरि भेटौँ
उता।
है है।
हुन्छ नि आफ्टर लङ टाइम साथी, पछि भेटौँ फेरि।
गएर रहेछ क्या केटाहरू।
हस् thank you very much है।
okay ल, वान सेकेन्ड, फेरि पनि आउँदै गर्छु है।
ल ल केही बोलेर जानु त।
धेरै खुसी लाग्यो है, हामी साथीभाइ सबै आज हेमदाईको पसलमा मिठो दाल भात खाना पाउँदाखेरि होइन। यो चाहिँ मेरो सेकेन्डचोटि, अघि पनि भने जस्तो लागेको थियो।
हो नि हो नि,
फेरि पनि हामी आउँदै गर्छु, खाँदै गर्छु।
thank you Chhime, bye.
चाउ।
Yes finally. ल के थियो तेरो होइन, हतार हतारमा खुवाइसक्यो अरे खाना होइन, त्यो पनि टाइमिङै थियो होइन, हो नि त, मजाले बनाउनु पाइयो नि त होइन, कम्युनिकेसन राइट टाइममा आएर
के हो नि हतार त होइन, ठ्याक्कै टाइमिङ मिलेको थिएँ ठ्याक्कै के। त्यो 1 घन्टा हो मजाले टाइम।
त्यति भए छिटो भइहाल्यो नि त होइन। ल फाइनली साथीहरू लगभग
हतार रसमा भएन क्या,
हतार रसमा चाहिँ भएन।
भयो भने अनि भने जस्तो बनाउनु पायो भने हुन्छ कि।
त्यो पनि हो,
हतार रसमा कहिले कहिले एउटा दुइटा चिज हाल्न बिर्सिन्छ अनि स्वाद अनि भने जस्तो आएन कि भन्ने आफूलाई चित्त बुझ्दैन कि।
स्वाद बिग्रिन्छ कि है त्यसले। अनि त्यो चाहिँ हो, टाइममा भनिदियो भने धेरै कुराहरू मेन्सन गर्न सकिन्छ है, त्यो कुरा चाहिँ।
बनाएपछि अब दमदारै बनाउने कि।
मिठै बनाउने।
त्यो तरकारी त मैले बनाउँछु नि मासु बिफ होइन, यो त टेस्ट त कसैले पनि बनाउँदैन।
होइन, त्यो फ्लेभरको चाहिँ गाह्रो हुन्छ बनाउन अरूलाई।
चाउमिन र तरकारी चाहिँ कसैले पनि बनाउँदैन पहिला।
धेरै कुरा मिसाउँछ नि त, त्यो भएर भेजिटेबल्सहरू पनि चाउमिन बनाउँदा धेरै
जे पायो त्यही धेरै मिसाएर पनि मिठो हुने होइन, सबै त्यसको लिमिटेड टाइम हुन्छ, आगोको हिटसित खेल्नुपर्छ होइन, जानेर मात्र हुन्न क्या, आगोसित खेल्नुपर्छ, भाँडासित खेल्न जान्नु पऱ्यो।
आवश्यकै। कतिको टाइमसम्म।
भाँडामा भाँडा नि हेरेर हुन्छ, त्यसको चलाइ हुन्छ होइन, भक्कु चलाएर नि फाँडो हुन्छ फेरि।
चाँडो हुन्छ फेरि।
चाउमिन नि धेरै चलाउनु हुन्न कि, पकाउँदा पनि त्यहाँ जान्नुपर्छ। अब सुरुदेखि लास्ट एन्डिङसम्म प्रोसेस लामो हुन्छ क्या कुकिङको, it's art क्या, त्यही भएर आर्ट हो नि, पेन्टिङ गरे जस्तै क्या, मजा आउँछ, त्यही भएर मजा आउँछ।
कुक पनि आर्ट हो नि एउटा। 100% हो। हो नि। साथीहरू तपाईँले एकदमै फिडब्याक पनि सुन्नुभयो। सो आज मैले फेरि हेमदाईको भान्साघरको अपडेट चाहिँ दिएको छु है साथीहरू। किप लभिङ, किप सपोर्टिङ अनि thank you very much सम्पूर्णलाई। च्यानल मोनिटाइजेसन भइसक्यो, मैले हेमलाई चाहिँ एकदमै thank you भनिसकेँ, लाल दाईलाई अनि हाम्रो ओम दाईलाई, भाउजूलाई।
कफी मेसिन हाल्नु छ एउटा, कफी मेसिन हाल्यो भने अलिक इन्भाइरोमेन्ट बन्छ क्या यहाँ।
अझ एउटा पाटो चाहिँ बन्छ, त्यो नै हालिन्छ, छिटै हालिन्छ।
धेरैले होइन सेकेन्ड ह्यान्डको होइन, हेरौँ, आफू नि सिक्न जानु पऱ्यो फेरि कफी बनाउन है।
जानु पऱ्यो नि, कस्तो होला हल्का त।
101 कफीको फेरि बिजनेस व्यापारीहरू फेरि है बहुत धेर निस्केछ, सब घमासान छ है।
ठिक छ, त्यो त केही भएन, अब राम्रै हो।
त्यो पाती पाती भराको केस फेरि डरलाग्दो भएर क्या,
के भएको थियो?
त्यो दुःख लाग्यो।
केबल कारै नचाहिने ठाउँमा पनि केबल कार चाहिँ होइन।
पुँजीवादीहरू यस्तो हुन्छ क्या, त्यो भएर पुँजीवादहरू राम्रो हुन्न कि, पुँजीवादले चाहिँ डेभलप हुन्न क्या कहिले पनि।
त्यो चाहिँ हो, हुँदैन हुँदैन, सही भन्नु त्यो त।
त्यो पुँजीवादहरूले नै खतम भयो कि नेपाल एउटा चाहिँ। पुँजीवादहरू ठिक यो भयो भने पोलिटिकल नेताहरूलाई नि यो पुँजीवादले पैसा दिएर बेचेर आफूले मोसो लाग्ने बनाएर माथि भयो।
आफ्नो आफ्नो मनमानी गर्न लाग्यो क्या। अनि
पाथीभारामा त यो एकदमै त्यो जो जसले आएर गर्छ तिनीहरूको अनिष्ट होइन, डेथ हुन्छ क्या।
हो हो, 100% हो त्यो त।
यो यस्तो कुराहरूसित चाहिँ खेलबाड गर्नुहुन्न क्या।
गर्नुहुन्न, प्रकृतिसँग खेलवाड गर्नुहुन्न।
लोभले लाभ, लाभले विलाप हुने काम हो क्या होइन।
हो नि, हो।
त्यस्तोहरू चाहिँ यो सरकारीको केस लोभले लाभ, लाभले विलाप भन्छ, अहिले केही पनि होइन।
होइन होइन,
अब सरकारीको नि अब केस हेर्नुपर्छ नि, नियम नीति नियम के छ, केसै नलाग्ने के हेर्नु होइन।
सहकारीलाई त्यो पनि हो,
ए म त सुन्दा ठिस के त केस हाल्नु पऱ्यो भने केसै लाग्दैन टाइपको के।
त्यस्तो त कहाँ हुन्छ। हो नि,
अहिले कोठी हब गर्न लागेको छ नि फेरि अर्को होइन, के अरे अर्को पुँजीवादहरू भ्रष्टहरू चाहिँ हेर त त्यो बिचरा यार कहिले मैलेको कति वर्षको पुरानो बरपिपलको रुखहरू यार ठुलो बनाएर यार त्यो पनि काटेर त्यो हेर्न तिनीहरूलाई नि यस्तो नराम्रो दुर्गति हुन्छ तिनीहरूको जिन्दगी हेर्न होइन।
कति हो भ्रष्ट त्यो नि फेरि। के सब छुटो बनाइदियो नि पोखराको। ए आमा, हुन्छ हुन्छ हुन्छ, हो नि पूजा।
यस्तो हेर्नु यहीँ यत्रो ठुलो रुख थियो यार यहाँ बरपिपलको होइन, ऊ त्यहीँ थियो होइन, पहिल्यै हरेक टोलमा थियो, घुमाउँ चौतारामा थियो होइन।
हो नि, हो त्यहाँ कस्तो राम्रो थियो नि।
हेर त अहिले बेङ्गलोरमा हेर्न तेरो कस्तो दामी छ सिटी यार,
मलाई याद थियो यहाँको पिपलको सब प्रिजर्भ गरेर राखेको छ।
काँटछाँटै गर्दैन क्या, रुख जतासुकै जाओस्।
हो त नि, हो त नि,
सपिङ सेन्टर मलको अगाडि यत्रो ठुल्ठुलो रुख छ होइन, हजारौँ गरेको काँटछाँटै गर्न दिन्न त्यहाँ सरकारले।
तर हो नि, सेफै गरेर राख्ने भनेर हो नि,
बाटोमा भयो जतासुकै जाओस् होइन, हरेक घरमा रुख के फेरि के।
हो नि, प्रकृतिको रुखलाई। अनि
त्यतिखेर त्यो रुख काट्ने मान्छे पनि नराम्रो तरिकाले मरेरै पहिला त यहाँ थाहा छैन पोखरामा कि यो नराम्रो तरिकाले मऱ्यो नि त्यसको।
ए हो नि, नराम्रो तालले मऱ्यो भनेको। हो हो, त्यो
ए दुर्गति हुन्छ। बरपिपल भन्ने चाहिँ एकदम चोखो हो नि
चोखो हो, पूजा गरेर दिन हेराएर त्यो गरेर छुनुपर्छ भन्छ।
होइन, यो यस्तो हो क्या। बरपिपल भनेको त मैले भने नि शास्त्रमा लेखेको छ अरे क्या। शास्त्रमा त्यो मरेर जाँदाखेरि चाहिँ स्वर्ग जाने र नर्क जाने उसमा सोधपुछ गर्छ अरे नि त।
अँ
तैँले जतिसुकै पाप गर होइन, तर बरपिपलको रुख लाग्छ भने तँलाई माफी दिन्छ अरे के त्यो मरेपछि के, त्यो यमलोकमा के।
अँ माफी हुन्छ भने हो। अँ यमलोकमा त
यो शास्त्रमै लेखेको कुरा हो क्या फेरि, त्यति पवित्र हो क्या बरपिपलको रुख भनेको चाहिँ।
अँ 1000 गुणा माफ। हो हो,
बरपिपल र अर्को एउटा छ क्या समीको क्या, त्यही भएर यिनीहरू चाहिँ रुख लाउनु पर्छ क्या।
सम्मी हो। अँ लाउनु पर्छ त्यो चाहिँ हो।
रुख लाएन भने जिन्दगी खेर गयो, खतम अब होइन।
अँ
यो रुख हराभरा छैन भने पोखरा पनि बस्ने यो सिटी बेकार हो, बेकारको ठाउँ हो, केही हुने होइन, रोग लाएर मर्ने।
बेकार हो त्यो। एक प्रकारले चाहिँ त्यही हो, मान्छेहरूले चाहिँ सबै कुराहरू एकदमै आफ्नो तौर तरिकाबाट गरे, प्रकृतिसँग भन्दा भिन्नै गर्दाखेरि चाहिँ दुर्दशा हामीले नै भोग्ने हो, हाम्रै पिँढीले।
त्यो भएर हरियालीमा बस्ने र नबस्नेको अनुभवै छुट्टै हुन्छ नि।
छुट्टै हुन्छ, फिलिङ्सहरू पनि छुट्टै हुन्छ।
5-7 डिग्री नै कम हुन्छ क्या तापक्रम के, गर्मीको के।
अँ गर्मीको।
हरियाली छारीमा गएर बस्नु त्यहाँ 5-7 डिग्री नै कम हुन्छ क्या।
हो।
अब गर्मी सुरु भयो है,
अँ अब फिल हुन्छ अब होइन अलि समय।
अब जति रुख लगायो उति गर्मी घट्छ क्या फेरि।
अँ त्यो चाहिँ हो,
जति उसो गऱ्यो मास्यो उति मान्छेको जिन्दगी नाश हुन्छ, आयु कम हुँदै जान्छ, रुख कम आयु कम।
त्यति गर्मी बढ्छ। अँ कम आयो त्यो चाहिँ हो। ल ल फाइनली साथीहरू, ल आजको यो बसाइ पनि हामी यहीँ अन्त गर्छौँ। सम्पूर्णलाई मलाई धन्यवाद दिइसकेको छु। विशेष हेम दाईको भान्साघरलाई चाहिँ एकदमै धन्यवाद छ। मैले लाल दाईलाई नि भने, ओम दाईलाई, भाउजूलाई है, मेरो बुढी छोरी
लाल दाईको त अस्ति पोडकास्ट बनाएको छ नि,
दाईको
एडिट गर्ने 3-4 दिन लाग्छ भने चाहिँ एक हप्ता हुन लागिसक्यो।
गर्दै होला दाईले, त्यो भएर होइन। फाइनली त्यो सिनारीमा चाहिँ पुग्यो होइन। मेरो पेसेन्सले काम लिएर आयो, रङ लिएर आयो।
अर्को पोडकास्टले फेरि तहल्का पिटेछ नि फेरि।
कुन पोडकास्टले।
कुमार सागरको कि हेर्नु
ए अँ बिचरा यार, ए ट्रेन्डिङको नम्बर 1मा छ अहिले।
आएको ए होइन, नेवा बस्तीको समुदायको फेरि एकजुट छ क्या, एकजुट छ।
औडा भन्छ त्यो जिस्काएर छ। ठट्यौली पनि त्यो पाराले गर्नु नहुने के र त्यसले पनि अब होइन कहाँ पाउने, अथोरिटी लिएर हो नि ऊ अब पोलिटिकल लिडर त।
खास गर्नु पाउँदैन नि घोसपेस त्यो पोडकास्टको बेसिक रुलहरू हुन्छ, त्यो थाहा हुनुपर्छ।
अँ त्यही भनेको त नि।
यस्तै हो नेपालमा केही पनि होइन, भइहाल्छ चल्छ भन्यो अनि लास्टमा फस्छ क्या जो पनि क्या।
अँ फस्छ फस्छ।
ऊ त्यो चिल्लीलाई पनि कभर गर्न, चिल्लीलाई चिल्ली डेन्जर जाडो भयो जस्तो चिटाएर आएछ क्या, रातो रातो भयो
अँ चिल्ली मिस्टर हो, चिल्लीलाई नै हामीले कभर गरिदियौँ।
चिल्ली। अँ ए रातै
चिल्ली रा
रातै होटलाएर अनुहारै रातो बनाएर कता।
ए ल फाइनल साथीहरू, यो भिडियोबाट म आज बिदा लिन्छु।
ए भोलि शिवरात्रि ऊ उखु लिएर जाँदैछ
भोलि शिवरात्रि हो, कहाँ छ केही छ प्लान?
खै
होइन राति केही कन्सर्ट सन्सर्ट हेर्न जाने केही छ र?
खै आजकल त चाडपर्व साडपर्व नि के हो के हो केही लाग्दैन। रमाउने मान्छे त्यसै नि रमाइलो हुँदो रहेछ कि जिन्दगी।
रमाउने त्यो त हो, चाडपर्व छैन छैन, त्यो त हो।
चाडपर्व आउन आवश्यकता छैन कि, बाहना बनाउन जरुरी छैन। खुसी हुने मान्छे त्यसै नि खुसी हुन्छ।
खुसी हुन्छ, त्यो पनि हो।
ऊ ओसन भाइ आएछ फेरि ब्याग खुलाएको, हामी दुईजना भयो भने त्यसै रमाइलो हुन्छ।
चाहियो टाइम पास हुन्छ कि, ठिकै छ, त्यसलाई पनि सिक्छ, टाइम पास पनि हुन्छ होइन। ल साथीहरू, यो भिडियो म आज यहीँ इन्ड गर्छु साथीहरू, म योभन्दा बढी अगाडि लान चाहन्न। सो वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चुकुल चापे आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा दिनुहोस्। बाबाई भन्दैन त यार, बाबा।
ल भाइ कन्टेन्ट पुरा भयो अब त्यो त।
Thank you, Jay Nepal.